पुजा शर्माको निम्तो आएन कि नजानु भयो?
मजाले आएको थियो। मलाई त झन् 1.5 महिना अगाडि थाहा थियो, जाने भनेर घरबाट तयारी भएर निक्लिएको पनि हुँ।
ए ओके।
तर कस्तो भइदियो नि त्यो मेरो जस्तै यो फिल्मको त्यो डिसेन्टमा इन्कोडिङ गर्नुपर्ने फिल्म, त्यसको दुई चारवटा फाइलमा यस्तो समस्या आयो कि म पुरा सुटेड बुटेड टाई साई लगाएर चाहिँ हार्ड डिस्क बोकेर दौडिनु पऱ्यो। अनि किनभने उसलाई त जहिले पनि पुजालाई आशीर्वाद त छँदैछ होइन, किनभने लगभग 1.5 महिना अगाडि नै थाहा थियो मलाई यो टाइम भनेर चाहिँ।
ए
घरबाट रेडी भएर निक्लेपछि पनि त्यो डिसेन्टको टेन्सन भएर, त्यहाँ फाइलको टेन्सन भएर चाहिँ, किनभने अब आजबाट त सब हलमा फिल्म पठाउनु पऱ्यो। अनि बिहानदेखि बेलुकासम्म त्यहाँबाट निक्लिनु नपाएर त्यो एक दुईवटा फाइलले गर्दाखेरि अनि जान पाइएन।
ओ my God, कतिको मिस गर्नुभयो?
चाहिने भन्दा बढी मिस गरेँ, तर मिस गरे पनि त्यहाँ के के भयो सबै हेर्न पाएँ। किनभने अहिले त
एउटा फिल्म बनाउने लगानी त्यहाँ विवाहमा खर्च भए जस्तो फिल भयो, हेलिकप्टरदेखि लिएर त्यो
अनि त्यहाँ बिहा एउटा फिल्ममा लगानी गर्ने जति बिहामा बनाउने जति खर्च भए पनि होला, अनि हाम्रो मिडियाहरू जति पुगेको थियो सबले बटुल्दा त्यति पैसा ल्याए पनि होला फेरि, किनभने ती क्यामेरा ल्यापटप सबै पुगेको थिए होइन। पूजाजीको एक मुष्ट गयो, अरूको छरेर आए पनि होला फेरि, त्यस्तो लाग्छ मलाई।
हेलिकप्टर ल्यान्ड सहित, हेलिकप्टरबाट पुष्प वर्षा सहित होइन, कस्तो फिल भयो दाइ? सलिनाको बिहे पनि त्यतिको गर्छु भन्ने लागेको लागेन?
म कसको बिहे कसरी गर्छु त्यो सोध्दै सोध्दिनँ। जस पुजाको बिहे एउटा राम्रो भयो र पुजा शर्मा सबले चिनेको मान्छे, उसले कसरी बिहा गरेको छ थाहा पाउनु जरुरी पनि छ। त्यसले गर्दाखेरि त्यो राम्रै हो जस्तो लाग्छ। युद्ध पनि राम्रो मान्छे हो होइन, जस राम्रै हो, राम्रै जे भयो राम्रो भयो। किन यत्रो लामो
त्यो पनि हुन्छ नि कहिले कहिले अब गरिसके आफ्नो त गर्न, अब कि त 50औं एनिभर्सरी गर्नु पर्यो होइन है।
जसको जोसँग गाँठ छ त्यसले गर्छ, छैन भने आफ्नो तरिकाले गर्छ। तर जसरी ठुलो स्टाइलले गरे पनि सानो स्टाइलले गरे पनि जिन्दगी चाहिँ सफल हुनु पऱ्यो, त्यहाँ चाहिँ इम्पोर्टेन्ट छ। त्यो भयो भने चाहिँ ओहो यत्रो खर्च गरेर नि जिन्दगी सफल हो भन्न मजा आउँछ। हामीले कति देखाएको छ, ए 5 स्टार होटलमा पार्टी गरेर दुनियाँ गऱ्यो, एक वर्षपछि केही पनि छैन, 6 महिनापछि केही पनि छैन। कोही बिहा गरेर विदेशतिर गएर सिधै फिल्म लाइन भने हुन्छ, 6 महिनापछि डिभोर्स भएर फेरि फिल्म खेलिरहेको हुन्छ। त्यसले गर्दा ठुला ठुला यो जति ठुलो बिहा गरे नि अथवा सानो गरे पनि त्यो इम्पोर्टेन्ट होइन, जिन्दगी राम्रोसँग जानु पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो। अब इगो प्रब्लम होला, एकअर्कामा योभन्दा म चर्चित होला, र टिक्न चाहिँ किन पऱ्यो, फिल्म खेलुन्जेल टिक्न पऱ्यो, त्यहाँ राम्रो भयो भइहाल्यो। अरू बेला त ऊ एकतिर गएको हुन्छ, ऊ एकतिर गएको हुन्छ, किन सम्बन्ध टिकाइराख्नु पऱ्यो?
होइन, त्यो भन्न खोजेको होइन, वैवाहिक जीवन चाहिँ।
ए त्यो त होइन, वैवाहिक जीवन त सबैको न फिल्म मात्र होइन, बाहिरी मान्छेले पनि त नटिक्या होला नि त। त्यसो भए त फिल्ममा त अब देखियो नि त, त्यहाँनिर डक्टरी पेसाका मान्छे पनि नटिक्या होला, पाइलट पेसाका पनि नटिक्या होला, बिजनेसम्यानका पनि नटिक्या होला, तपाईँकै घरको चारवटा वरिपरि घर छन् ती नटिक्या होला।
तर चर्चा चाहिँ
अब फिल्मलाई देखिया भएर त्यो देखिया हो होइन, सबै ठाउँ टिक्छ भन्ने पनि छैन, सबै ठाउँ नटिक्छ भन्ने पनि छैन, आफू पनि भर पर्ने जस्तो लाग्छ।
यो कुरा चाहिँ म किनकि धेरै कुरा चाहिँ हिरोइन भएपछि त ए सम्बन्ध टिक्दैन, हेरौँला तामझाम देख्ने बित्तिकै गायिकाहरू नाइ होइन, गायकहरूको पनि तामझाम गरेर बिहे गर्ने हेरौँला टिकेको भन्ने खालको कमेन्टहरू देखिन्छ क्या।
त्यो त यस्तो हो, त्यो हेरौँला भन्ने चाहिँ कस्तो हुन्छ नि, त्यो त्यसलाई त्यो बिहामा बोला हुँदैन, नबोलाएपछि चाहिँ त्यसलाई के गर्ने भन्दा मलाई नबोलाउने बोल्न भएन, खुब गरेर हेरौँला भन्ने चाहिँ त्यो नबोला मान्छेले, नबोला मान्छेले जसले त्यो देखिसक्दैन नि, डाँडे प्रविधिको हुन्छ नि, तिनीहरूले चाहिँ हेरौँला भन्ने हो।
कमेन्टमा हेर्नुपर्छ कि तामझाम।
अनि बोला हुँदैन के गर्नु, ए त्यसले नबोलाउने हेरौँला त्यसको भन्ने हो कि त्यसले चाहिँ के पहिलो कुरो त्यो हेरौँला भन्नेले आफ्नो चाहिँ हेर भन्छु कि म पहिला।
सही आन्सरलाई सही आन्सरमा चाहिँ रमाइलो लाग्यो। अन्तिममा पिआरको लागि के भन्न चाहनुहुन्छ, कसरी अनुरोध गर्नुहुन्छ?
अब पिआरलाई यही भन्न चाहन्छु, मङ्सिर 26 डिसेम्बर 12बाट वर्ल्ड वाइड लाग्दैछ। एउटा राम्रो फिल्म बनाउने प्रयास छ यो शोभित बस्नेतको। योभन्दा अगाडि शोभित बस्नेतले मेरा फिल्म बनाए, अब हाम्रो फिल्म बनाएको छु। अब यसको लागि सम्पूर्ण मिडियाले जुन 26 गते भनेर एउटा नोट गरिदिइसक्नुभयो पिआर देशभरि विदेशमा पनि भनेर, त्यसको लागि धन्यवाद। एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु, हाम्रो फिल्म बनाउने प्रयास गरेको छु, हेर्नुहोला, मजा आउँछ भन्न चाहन्छु। विदेशमा जति पनि नेपालीहरू छ उनीहरूको कथा छ, नेपालमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको व्यथा छ, स्थिति परिस्थिति काल अहिले के छ त्यसलाई समेटेका छौँ र हरेकले सुनेको देखेको चिजलाई तर वास्ता नगरेको चिजलाई यस्तो पो त हो है साँच्ची भन्ने चाहिँ हामीले पिआरमा बनाउन खोजेका छौँ।
तपाईँले भन्नुभयो सलिनाको कथा पनि छ पिआरमा, सबैको कथा छ।
सुरुवात उयोबाट सलिनाको कथाबाटै सुरुवात भयो पिआर चाहिँ, त्यसपछि आएर हरेक घर घरको कथा चाहिँ मैले पिआरलाई समेट्ने प्रयास गरेको छु पिआरमा चाहिँ।
योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो होइन, हिरोइनलाई डायलग ठ्याक्क रिलेट भयो, ऊ रोइरहेको डायलग दिँदा भन्नुभएको थियो, सायद बिन्ताजी नै हुनुपर्छ कि?
होइन, अर्को हाम्रो पुजाजी भन्ने हुनुहुन्थ्यो, उसको त्यो टिजरमा डायलग पनि थियो होइन, भाइलाई मोबाइल चाहिएको छ, घर आमा बाउलाई घर खर्च, बैङ्कलाई ब्याज, यस्ता चिज गर्दा यो त मेरै घटना भनेर यस्ता चिजहरू मैले अघि नै भनिहालेँ नि, उहाँहरूको जति आफ्नो घटना छ त्यही चिजलाई मैले पिआर फिल्ममा चाहिँ देखाउन खोजेको छु।
ए पूजाजी, हजुर हो, भाइलाई मोबाइल। बिन्ताजी, अब कतिपयले आफ्नो काम के गरिरहेको छु भनेर बाहिरको मान्छेलाई सोध्यो भने कसैले पनि भन्दैन होइन, तपाईँले खुलेर भन्नुभयो मैले टेक केयरको काम गर्छु भनेर होइन, त्यो हुन्छ त्यस्तो मनमा आफूले गरेको कामप्रति अलिक वितृष्णा लाग्छ र?
हजुर। लाग्दैन मलाई त्यो चाहिँ केयर काम गर्न ब्लेस्ड फिल लाग्छ, किनकि मलाई पहिलेदेखि नै बुढाबुढी एकदमै मनपर्ने, म यहाँ हजुरआमासँग पनि एकदमै नजिक, अनि मलाई चाहिँ एकदमै खुसी लाग्छ, ब्लेस्ड फिल लाग्छ उहाँहरूको केयर गर्न पाउनु भनेको भाग्यमा लेखेरै आएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो ए मैले यो काम गरेर त्यो नराम्रो नजरले चाहिँ म हेर्दिनँ, म मेरो कामलाई एकदम रेस्पेक्ट गर्छु, किनकि कर्म गरिराखेको छ, त्यहीबाट पैसा आइरहेछ, अनि त्यही कामलाई चाहिँ ए यो काम त्यो त्यो भन्यो भने त राम्रो हुँदैन नि त, होइन र? त्यही भएर म चाहिँ आफ्नो कामलाई एकदम मान्छु।
दाइले पनि आफूले गरेको काम बोल्न हिचकिचाउनु न, अघि आफै भन्नुभयो म भाँडा माझेको हो होटलमा,
हजुर।
होइन, काममा आफ्नै होटलमा मैले माझेकै हुँ होइन। काममा किन डराउनु, किन मैले भने मेरो बाल्यकालै त्यसरी बित्यो। बुवाहरूको आफ्नै खानाको होटल थियो एयरपोर्टमा, मम्मी खाना बनाउनुहुन्थ्यो, बुवा बनाउनुहुन्थ्यो, जएर म भाँडा माझ्थेँ कि उसबाट उठाउनु। मलाई त सबभन्दा गर्व लाग्छ मैले यस्तो पनि काम गरेको छु भनेर, अथवा ढुङ्गा बोक्ने काम गरेको छु, रोडा कुट्ने काम गरेको छु मैले बाहिर रियलमा पनि मैले रोडा कुटेको छु।
फिल्ममा कि रियल?
रोडा कुट्न मलाई आउँछ, ढुङ्गाहरू कुटेर कुन्जाले चाहिँ
दाइ त्यो त तपाईँहरूको फ्यामिली सम्पन्नै फ्यामिली भन्ने बुझिन्थ्यो।
हुँदाखेरि पनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो सानोमा बानी चाहिँ कस्तो भन्दा मेरो बुवाको खाना होटेल, मलाई चाहिँ के लाग्ने भन्दाखेरि मैले मेरो पकेट खर्च म आफै निकाल्नु पर्दैन, त्यो घरको बाहिर चाहिँ त्यो खाना खाएर आएपछि सुपारी चुरोट यस्तो किन्छ नि खैनीहरू, नाङ्लो राखेर डालो राखेर नाङ्लो राखेर त्यो बेचेर बस्थेँ म बाहिर, मेरो खर्च चाहिँ मै निकाल्नुपर्छ भने मलाई त्यस्तो हुन्थ्यो कि। अनि थानकोट घर भएपछि त्यहाँ होटल व्यवसाय थानकोटमा पनि थियो हाम्रो, सबै थियो। अनि त्यो थानकोटमा चाहिँ त्यो ढुङ्गा खानेहरू थियो त्यति बेला, त्यो ढुङ्गा ल्याएपछि रोडा कुटेपछि त्यो हातमा रबरको लगाएर त्यो कुन्जाले ढुङ्गालाई रोडा कुट्ने, रोडा कुटेपछि 1 रुपियाँ 25 पैसा एक ढुवाङ कुटेपछि दिन्थ्यो। म पनि त्यो कुट्न जाने पैसा आएपछि भनेपछि अनि त्यो ढुवाङ बोक्न सक्ने थिइनँ कि मैले, नसकेपछि त्यो ढुवाङ बोकेर जसले ट्रकमा हालिदिन्छ त्यसले चाहिँ 25 पैसा लिन्थ्यो फेरि। अनि 25 पैसा उसलाई दिएर मैले कुटेको त्यो रोडा चाहिँ ढुवाङ हाल्न लगाउँथेँ कि मैले, त्यसरी रोडा कुटेर बस्थेँ म।
Oh my God.
किन भन्दा त्यो सबै हुँदा नि मलाई चाहिँ सानोदेखि के लाग्ने भने मेरो पकेट खर्च म आफैले निकाल्नुपर्छ जस्तो लाग्ने कि। अथवा त्यो बाहेक जस्तो थानकोटमा त्यति बेला नाइट बसहरू रोकिन्थ्यो, रोकेपछि त्यो बसमा चाहिँ बिस्कुटहरू बेच्न दौडिन्थेँ म।
Oh. ए।
बिस्कुट सिस्कुट यसरी थालमा राख्ने, यसरी राखेपछि त्यो चुइङगम बिस्कुट यस्तोहरू सबै राखेर म चाहिँ कस्तो त्यो थालमा राखेर त्यो हल्लिन्थेन, त्यस्तो स्पिड ऊ हुन्थ्यो मेरो। अनि यस्तो झोलामा चाहिँ फेरि चिजबल मकैहरू यस्तो राख्ने हो, त्यसरी राखेर दौडेर बसमा कुदे। म आजको मितिमा नि स्पिड लगभग 40को स्पिडको बसमा चाहिँ उक्लिन नि सक्छु, ओर्लिन पनि सक्छु म आजको मितिमा नि। त्यो बच्चाको मलाई अनुभव छ कि म चाहिँ त्यत्रो हुँदा नि आफै काम गर्न जानुपर्ने कि।
Oh my God.
अनि त्यो गाडी गाडीमा हामी अहिले नागढुङ्गामा बेच्या देख्छौँ नि कति, त्यो त मैले थानकोटमा पहिला बच्चा हुँदा गर्थेँ। टक्क चुइगम बिस्कुटहरू यहाँ राख्ने, झुन्डाउने, बस आएपछि कुदेर चढ्ने, भित्र बेच्ने, फेरि ओर्लिँदा त्यो बस त हिँडिसक्छ त्यहाँ धेरै बेर रोक्दैन, कुदिरहेको बसमा त्यो त्रिभुवन पार्कको टर्निङ हुँदाखेरि त्यो टर्निङमा हाम फालेर फेरि ओर्लिन्थेँ फेरि म कि।
Oh my God.
भन्नु खोजेको यो सारा चिज त मैले गरेको छु होइन, यो मजा पनि लाग्छ मलाई। किनभने काम भनेको सानोदेखि के लाग्थ्यो नि, काम भनेको आफूले गर्न लाज मान्नु हुँदैन, चोर्न भएन, डाका डाल्न भएन, तर काम चाहिँ गर्नुपर्छ। काम कुनै पनि ठुलो सानो हुन्न भन्ने लाग्थ्यो। म चाहेको बच्चामा भनौँ न, बाउको त्यत्रो होटल व्यवसाय थियो, त्यहीँ बसेर मजाले खाएर सुतेर हिँड्न सक्थेँ होइन, बाहिर नाङ्ले पसल भए पनि राख्नु पऱ्यो भनेर भन्ने कि म चाहिँ त्यसरी काम गर्थेँ म चाहिँ पहिलेदेखि नै म।
हो। पहिलेदेखि नै व्यवसायमा
र आजको मिति पनि यत्रो भनौँ, नेपालको सबभन्दा बढी फिल्म बनाउने डाइरेक्टर भनेर भन्छन् मलाई होइन।
हो।
म चुबोलार शान्त म त होइन, दौडी भाइ, काम गर भाइ, यो चाहिँ जहिले पनि मलाई भनौँ लागि नै राख्छ। म काममा कहिले पनि ठग्न मन लाग्दैन, काममा कहिले पनि अल्छी गर्न चाहिँ मलाई मन लाग्दैन, जसले गर्दा आजसम्म ठिकै छु जस्तो लाग्छ। त्यही भएर मलाई
दाइ त्यो लोभ चाहिँ अझै पनि कलाकारिताको लोभ हटेको हो कि इच्छा शक्ति मरिसकेको हो कि अझै गर्छु, अझै बेटर केही गरौँ अनि गर्छु भन्ने हो?
होइन, कलाकारिता बाहिर चिन्ने लोभ त जसलाई पनि हुन्छ। तपाईँ पनि त अगाडि आएर इन्टरभ्यू लिएर अनुहार देखाएर गर्नुहुन्छ प्रायः जसो प्रोग्राममा, पछाडि त बस्नुहुन्न। त्यो किन भने त तपाईँलाई पनि चिन्ने लोभ हुन्छ नि, चिन्ने लोभ चाहिँ कसलाई नहोला र, त्यस्तो जस्तो लाग्छ मलाई।
हो।
जसले चिनुन् बुझुन् त हरेकलाई लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि डाइरेक्सन भएपछि डाइरेक्टरको भन्दा पनि कलाकार, गीत गाउने भन्दा पनि गीतमा खेलेका मान्छेहरू होइन, यसैले गएको होला भन्ने हुन्छ नि त।
हो,
दाइ कहिले हुन्छ तपाईँको फिल्म चाहिँ अब तपाईँ अभिनीत?
अभिनेता सानो सानो रोल त म प्रायः खेलि नै रहेको छु, पिआरमा मात्र नखेले हो। त्यो सानो सानो रोल खेले किन भन्दाखेरि सुरुमा म पनि आएको हिरै बन्न हो, यहाँ प्रायः आउने हिरो बन्न हो, चाहे आउने हिरोइन बन्न हो, चाहे डाइरेक्टर, अनि त्यसपछि केही सिक्न लागेपछि कि डाइरेक्टर बन्छन्, कि फाइट डाइरेक्टर बन्छन्, कि क्यामेराम्यान बन्छन्, कि पत्रकार बन्छन्।
हो।
केही सिक्न लागेपछि बन्न आउने चाहिँ हिरै हो, फेरि हिरोइन नै हो कि। फेरि कोही पनि म पत्रकार बन्छु भनेर एकजना पनि छैन, म डाइरेक्टर बन्छु भनेर एकजना पनि छैन।
होइन।
कता कता हिरोइन बन्नुपर्छ, हिरो बन्नुपर्छ, देखिनुपर्छ, बाटा हिँड्दा चिन्नुपर्छ, मसँग फोटो खिच्नुपर्छ भन्ने त हरेकलाई हुन्छ होइन। त्यसले गर्दा त्यो लोभले गर्दा कहिलेकाहीँ सानोतिनो देखिन्छ। तर पिआरमा चाहिँ एउटा मेरो फिल्म होइन हाम्रो फिल्म बनाऊ भनेर चाहिँ मैले पिआरमा चाहिँ नखेलेर एकदम राम्रो फिल्म र हाम्रो फिल्म बनाउन लागेको हो म चाहिँ।
अब पिआर हेर्नलाई दर्शकलाई कसरी अनुरोध गर्नुहुन्छ? हिरो हिरोइनबाट सुरु गरौँ दाइभन्दा पनि। अस्ट्रेलियामा त राम्रो प्रशंसा पाइसक्नु भएको छ, राम्रो तारिफ साथीभाइ त्यहाँ हेर्ने दर्शकबाट होइन।
हजुर,
अब नेपालको लागि अलिकति क्युरियोसिटी होला, कस्तो चाहिँ गर्छ होला नेपालले, नेपालको दर्शकले भन्ने।
नेपाल लाग्छ मन पराउनुहुन्छ, मन पराउनु हुने नै छ, किनकि मलाई चाहिँ अब आफ्नो उयोबाट हेर्दाखेरि चाहिँ हाम्रो मुभी चाहिँ अलिकति युनिक छ होइन, किनकि आजभोलि नेपालमा चलचित्र अलिकति गाउँघरको टाइपको लाइक कम्पिटिसन छ कि एउटा मुभी जस्तै उनको स्वेटर हिट भयो भने अर्को मुभी त्यस्तै बन्ने, अर्को मुभी त्यस्तै बन्ने, तर हाम्रो पिआर चाहिँ अलिकति एक्स्ट्रा छ जस्तो लाग्छ, युनिक छ। त्यही भएर चाहिँ म दर्शकलाई हेरिदिनुहोस् भन्न चाहन्छु, किनकि आफ्नो छोराछोरीदेखि टाढा बस्दा कस्तो हुन्छ यो कुराहरू सबै देखाइएको छ होइन। सात समुद्र पारी छोराछोरी पठाएर उहाँहरूले गर्ने एक्सपेक्टेसन अनि यी कुराहरू सबैलाई समेटेर बनाइएको एउटा चलचित्र पिआर, यसमा एकदमै धेरै कथाहरू राखिएको छ होइन, त्यो कुराहरूलाई चाहिँ देखाइएको छ। त्यही भएर म चाहिँ दर्शकलाई के भन्न चाहन्छु भने मङ्सिर 26 गते चाहिँ नभुल्नु होला, पिआर मुभी हेरिदिनु होला, देशभर लाग्दैछ। धन्यवाद।
हजुर के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु, मङ्सिर 26 गते डिसेम्बर 12 तपाईँहरूले पिआर मुभी आफ्नो नजिकैको सिनेमा घरमा गएर हेरिदिनु भन्न चाहन्छु। पिआर मुभी यस्तो मुभी बनेको छ कि तपाईँले हेरिसकेपछि चाहिँ ए कस्तो मुभी हेरिरहेछ भन्ने त्यो रिग्रेट चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा रियल लाइफबाट, रियल इभेन्टहरूबाट इन्सपायर भएर बनेको मुभी हो। र हाम्रो पिआर मुभीले चाहिँ सोसाइटीको लागि चाहिँ एउटा म्यासेज डेलिभर गर्न खोजेको छ। I think त्यो म्यासेज चाहिँ एभ्री फ्यामिलीले, एभ्री युथले चाहिँ लिनुपर्छ जस्तो लाग्छ। लाइफको एउटा रियल एक्सपेक्टेसन र रियालिटी के छ भन्ने कुरा चाहिँ हाम्रो पिआर मुभीले देखाउनु खोजेको छ। र प्लिज तपाईँहरूको नजिकैको सिनेमा घरमा गएर मङ्सिर 26 गते 12 डिसेम्बरदेखि अल ओभर नेपाल लाग्दै गरेको छ, प्लिज गएर हेर्नु होला। Thank you so much.
Okay, एउटा डायलग जान्छ फिल्मको अथवा केही?
Okay, मै भन्छु यो डायलग चाहिँ। जब यो डायलग म जति भन्छु, I just get a goosebump on my body. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई अभावले बाध्य पार्यो पिआर पछ्याउन।
बिन्ताजी
मेरो चाहिँ डाइलग भन्न मिल्दैन, किनकि मेरो ट्रेजरमा पनि डाइलग देखाइएको छैन।
एउटा जाओस् न दर्शकलाई फिल्म हेर्न आउनुहोस् भने।
होइन, पाइँदैन होला, पाइन्छ सर?
मजाले पाइन्छ,
ल त्यसो भए एउटा डाइलग चाहिँ म पाइन्छ।
पाइन्छ।
ओके, के थाहा तपाईँको डायलग सुनेर पनि आउनु सक्नुहुनेछ।
यो समुद्र कति शान्त छ है, यदि यसको गहिराइमा जान पाए यो मन पनि कति शान्त हुन्थ्यो होला, कति शान्त हुन्थ्यो होला।
आफै ताली बजाउँछ फेरि।
दाइ कतिको गाह्रो पऱ्यो नयाँलाई यसरी एक्टिङ परेन?
परेन परेन परेन। यिनीहरू जुन तरिकाले तयारी गरेका थिए सुटिङभन्दा अगाडि, यसले गर्दा यिनीहरूलाई काम गराउन कहिले पनि गाह्रो भएन।